दुईवटा भर्बहरू, एउटा पुट भर्ब र एउटा किप भर्ब। त्यो दुवैको अर्थ हुन्छ राख्ने है। तपाईँलाई लाग्न सक्छ जस्तो इजी टपिक है, कति इजी टपिक आएको होइन, त्यस्तो होइन। यो टपिक एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तो तपाईँले कुनै पनि वस्तु बारेमा तपाईँले थोरै कुरा थाहा पाउनुहुन्छ नि, त्यस बेला त यस्तो लाग्छ कि मैले यो बारेमा धेरै थाहा पाएको छु, धेरै जानेको छु। जब त्यसकै बारेमा तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ, यस्तो लाग्छ कि मलाई थोरै मात्रै थाहा रहेछ, यस्तै हुनसक्छ। तसर्थ आजको यो भर्बलाई हेरौँ है त। पुट र किप दुइटैको अर्थ हुन्छ राख्ने है त। यदि हामीले पुटलाई हेऱ्यौँ भने कुनै वस्तुलाई हामी कस्तो त एउटा एनिवेयर राख्ने कि है, एनिवेयर जथा जहाँ पाए त्यही राख्ने कि, जहाँ मन लाग्छ त्यही राख्ने। कुनै वस्तुलाई राख्छौँ भने हामीले है त्यसलाई एनिवेयर युज गर्न सक्छौँ, या त्यसलाई हामी एउटा ऱ्यान्डमली राख्ने कि है, कुनै वस्तुलाई हामी ऱ्यान्डमली राख्न सक्छौँ जथाभावी तरिकाले, जहाँ मन लाग्यो त्यहीँ राख्ने कि। त्यस्तो अवस्थामा हामी पुटको युज गर्ने हुनसक्छ, गर्नुपर्ने हुन्छ। र कुनै वस्तुलाई हामीले सेफली राख्ने हुन्छ होइन। कुनै वस्तु हुन्छ नि हामीलाई एकदमै इम्पोर्टेन्ट छ यो चिज भनेर हामी सेफली राख्छौँ, या त्यसलाई हामी के त एउटा to store in fix place के है, जस्तै हामी फिक्स प्लेसमा राख्न सक्छौँ है कुनै वस्तु। त्यस्तो अवस्थामा किप भन्ने भर्बको युज गर्नुपर्छ। या तपाईँले कुनै वस्तु राख्ने एउटा ह्याबिट चाहिँ तयार गर्नुभएको छ है त, एउटा ह्याबिट बन्छ कि। जस्तै एउटा ह्याबिटको कुरो गर्दा गर्दा एउटा याद आयो, मेरो आमाले कस्तो गर्नुहुन्थ्यो भने एउटा डोरी हुन्थ्यो, डोरी भन्ने थाहा पाउनुहुन्छ होला सायद, नथाहा पाए पनि अब सानो त्यो डोरीदेखि सानो एउटा ढुन्की भन्ने हुन्छ सानो साइजको, त्यसमा तोरी हुन्थ्यो नि, त्यो तोरी मुनि चाहिँ उहाँले पैसो राख्नुहुन्थ्यो है। त्यसलाई चाहिँ किप भर्बको सिचुएसन हामी दिन सक्छौँ। सधैँभरि त्यसैमै राख्नुहुन्थ्यो, त्यो चाहिँ एउटा ह्याबिट बनेको थियो, त्यसलाई सेफ मान्नुहुन्थ्यो र त्यसरी राख्नुहुन्थ्यो है त। अनि तपाईँको बाबाले एउटा चिज दिँदै तपाईँलाई भन्नुभयो, किप it with you, यो तिमीसँग राख है, you should give me when I need it, जब तपाईँ मलाई आवश्यक पर्छ यो तिमीले दिनुपर्छ है त भनेर भन्नुभयो भने तपाईँले त्यसलाई किप गर्नुहुन्छ। ओहो यो त इम्पोर्टेन्ट चिज रहेछ, बाबालाई चाहिएको बेला दिनुपर्ने छ भनेर तपाईँले ओहो यो त राम्रोसँग राख्नुपर्छ भनेर ठ्याक्क लगाएर सेफली राख्नुहुन्छ। त्यो एउटा के हो त किपको सिचुएसन। तपाईँले किप भर्बको युज गर्नुहुन्छ, बाबाले पनि किप भन्ने भर्ब युज गर्नुभयो है त। त्यो इम्पोर्टेन्ट चिज हो त, हामी त्यसलाई सेफली राख्छौँ। जस्तै एउटा सेन्टेन्स भनौँ, I don't know है, I don't know where I put my key, मैले मेरो की, मेरो चाबी कहाँ राखेँ मलाई थाहा छैन है। यस्तो खालको यो त्यो पुट युज गर्नुभयो भने त्यो हरायो कि त्यो तपाईँले थाहै पाउनु भएन है। त्यसो हुँदाखेरि तपाईँले चाहिँ पुट भर्बको युज गर्नुभयो है। पुट गर्नुभयो त हरायो, किप गरेको भए त सुरक्षित राख्नुहुन्थ्यो त्यसलाई एउटा चाहिँ सेफली होइन, एउटा त चाहिँ फिक्स ठाउँमा या त्यस्तो ह्याबिट बनाउनुहुन्थ्यो, त्यस बेला हराउँदैन थियो कि। मैले मेरो लाइसेन्स चाहिँ एउटा सेफ प्लेसमा राख्छु जहिले पनि, र म यताउता जाँदाखेरि मलाई हराउँदैन। जब मैले त्यो लाइसेन्स भेट्दैन नि त्यो ड्राइभिङ लाइसेन्स, तब त्यस बेला प्रब्लम आउँछ, अब म कहाँ राखेँ, I am confused, एकदम म कन्फ्युज हुन्छु, किनकि त्यहाँनिर किप होइन, हामी पुट कि जथाभावी राखिसक्यो, ऱ्यान्डम राखेँ मैले। त्यस्तो हुनसक्छ, तपाईँहरू पनि त्यस्तो भएको हुनसक्छ। त्यस्तो अवस्थामा जस्तै अर्को सेन्टेन्स हेरौँ एउटा किपबाट, I keep my driving license in my bag. I keep मैले राख्छु my driving licence, मेरो ड्राइभिङ लाइसेन्स मैले राख्दछु इन my bag, मेरो ब्यागमा हो। यस्तो कि तपाईँले के गर्नुभयो त, यो त किप गर्नुभयो। किप भनेको तपाईँले सुरक्षित राख्नुभयो, जहिले पनि ह्याबिचुअल। तपाईँले एउटा मैले के त आफ्नै चाहिँ ब्यागमा राख्छु जहिले पनि, हराउँछ कि भनेर या खोज्नु नपरोस् है त्यस्तो। तसर्थ हामीले यो आजको भिडियो लेसन कस्तो भने फरक के किप र पुट। अब हामी यसरी तपाईँले छुट्याउन सक्नुहुन्छ, कहाँनिर किप राख्ने, कहाँनिर पुट राख्ने, तर एउटै सेन्टेन्समा तपाईँले पुट या किप राख्न सक्नुहुन्छ। पुट राख्नु हो भने यसो, किप राख्नु भने यसो, जो तपाईँले थाहा पाउनु भएको छ। Thank you for watching the video. Thank you. Please subscribe this channel and watch, comment and like. I hope so. Thank you.